नमस्ते सम्पूर्ण साथीहरूलाई। आज मैले हजुरहरूलाई 58 दिनको कुखुरा देखाउन गइरहेको छु। एउटा कुखुरा मात्र मैले राखेको छु, अन्य कुखुराहरू मैले बेचिसकेको छु। र मैले यो कुखुरा देखाउनुको कारण के हो भन्दाखेरि मेन धेरै साथीहरूले मलाई मेसेज मार्फत सोध्नुहुन्छ, हजुरहरूका कुखुरा जहिले पनि ठुला हुन्छन्, हजुरहरूले कुन भिटामिन खुवाउनुहुन्छ भनेर भन्नुभएको थियो धेरै साथीहरूले। यस कारणले गर्दाखेरि आज मैले हजुरहरूलाई खुवाउने भिटामिन के हो त्यो देखाउन गइरहेको छु। र यो 58 दिनमा यो कुखुराको तौल कति छ त्यो पनि मैले हजुरहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् अब म हजुरहरूलाई यो कुखुराको वेट जोखेर देखाउँछु है त, यसको वेट कति छ है त, र मैले कुन भिटामिन खुवाउँछु त्यो पनि मैले हजुरहरूलाई देखाउने छु है।
अब मैले चाहिँ यो कुखुराहरू म जोख्न गइरहेको छु, देख्न सक्नुहुन्छ। र अब यसलाई मैले यसरी जोख्न गइरहेको छु, देख्न सक्नुहुन्छ। अब यसको तौल आज यो 58 दिनको भएको छ। र अब यसको तौल हजुरहरूले देख्न सक्नुहुन्छ।
सधैँ खुवाउने भिटामिन, कुखुरालाई खुवाउने भिटामिन भनेको यो हो, देख्न सक्नुहुन्छ। र यो भिटामिन मैले खुवाउन लागेको, मैले कुखुरा पालन सुरु गरेबाट नै मैले सधैँ यही नै भिटामिन खुवाइरहेको छु, अन्य अरू कुनै पनि भिटामिन खुवाएको छैन। देख्न सक्नुहुन्छ यसको नाम चाहिँ यस्तो छ। र यसलाई हामीले 5 दिनदेखि 7 दिनसम्म खुवाउनु पर्दछ र यति खुवाएपछि चाहिँ कुखुराहरूको वेट एकदमै राम्रो आउने गर्दछ। र यसलाई चाहिँ 1 ग्राम यसको पाउडर चाहिँ 3 लिटर पानीमा हरेक दिनको बेलुकामा खुवाउने गर्दछु, देख्न सक्नुहुन्छ। र यसले वेट पनि कुखुरालाई राम्रो आउने गर्दछ। तर यो खुवाउँदा फेरि यो पानी जमेका कुखुराहरू होइन, रोगी कुखुराहरू मर्ने गर्दछन्। तर हेल्दी कुखुराको लागि भने यो एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। यही हो मैले खुवाउने। र अर्को लट कुखुरा हाल्नको लागि अब यहाँ सफा हुँदैछ, सफाइ गरिँदैछ हामीले यो खोरहरू, देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, हाम्रो यो आज 48 दिनका कुखुराहरू देख्न सक्नुहुन्छ।
मेथेला हाल्नु त होला नि है।
अझै।